नेपालगञ्जमा वार्ड नम्बर 2 मा अध्यक्ष राप्रपाका मनोज श्रेष्ठ विजयी भएसँगै राप्रपाले 20वटा वडामा जित हासिल गरिसकेको छ। अहिलेसम्म 4.25% मतको परिणाम आएको छ। यदि यही अवस्था रहने हो भने राप्रपाले करिब 500वटा वडा अध्यक्ष र 100 भन्दा बढी नगरपालिका पालिका प्रमुख विजयी हुने राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बताएका छन्। हल्दीबारी वडा नम्बर 1 मा पनि राप्रपाका उम्मेद्वार विजयी भएका छन्। वडा अध्यक्षमा देवीबहादुर थापा प्यानलसहित नै निर्वाचित भएका हुन्। हल्दीबारी अध्यक्ष राजेन्द्र लिङदेनको वडा हो। झापा हल्दीबारी स्थित आफ्नो वडामा राप्रपा विजयी भएपछि पार्टी अध्यक्ष राजेन्द्र लिङदेन विजय जुलुसमा सहभागी भएका छन्। यस्तै गाउँपालिका अध्यक्षमा राजेन्द्र लिङदेनका भाइ रविन्द्र लिङदेनको अग्रता कायमै छ। राप्रपाले दर्जनभन्दा बढी पालिकामा अग्रता र केही पालिकामा कडा प्रतिस्पर्धा गरिरहेको छ।
राप्रपाको सभामा के बोल्ने? यो देशमा सबै देशी विदेशी मिलेर नेपाललाई चिथोर्दा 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 यो चिथोर्नेहरूको विरुद्ध लड्नुपर्छ भनेर सङ्गठित भइसकेका तपाईँहरूको अगाडि के बोल्ने? तपाईँहरूलाई त सम्मान गर्ने हो, किनभने तपाईँहरूले बिउ जोगाउनु भएको छ, नेपालको अस्तित्वको लागि तपाईँहरूले बिउ जोगाउनु भएको छ। यो युगमा धर्म छाडा पार्टीमा नलागेर धार्मिक पार्टीमा लाग्नु भएको हुनाले म एउटा आश्रममा बसेको साधकको हिसाबले तपाईँहरूलाई सम्मान गर्छु। तर म तपाईँहरू मार्फत केही सन्देश पठाउँछु। ती काङ्ग्रेस र कम्युनिस्टका आफ्नै दाजुभाइहरू, आफ्नै छिमेकीहरू, जसलाई बिहान बेलुका तपाईँले कसरी भन्न मिल्छ? चिया पसलमा भन्न मिल्छ कि घरमा रुद्री लगाएर बोलाएर भन्न मिल्छ कि घरमा पूजा लगाएर भन्न मिल्छ कि? तिनीहरूलाई केही सन्देश लगिदिनुहोस् मेरो। तिनीहरूलाई भन्नुहोस्, गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यो कागती। यो फेरि फेरि पनि कतै खोजेर गुगलमा गएर सर्च गरेर भए पनि त्यो सन्देश उनीहरूलाई सुनाउनुहोस्। गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यो कागती। तिमीहरूले जहाँ भोट हाल भन्यो हामीले त्यहाँ हाल्यौँ, तिमीहरूले यो नेता राम्रो छ भन्दा हामीले पत्यायौँ, तिमीहरूले यो ठिक छ भन्दाखेरि मान्यौँ। तर आज के ठिक भयो? आज मेरो भान्सामा विदेशी तरकारी आउँछ, आज मेरो भान्सामा विदेशी चामल आउँछ, आज मेरो गाउँ छिमेकीलाई गाईको दुध दिँदाखेरि पैसा लिन हुँदैन, पाप लाग्छ भन्ने समाज आज छिमेकीलाई पानी बेच्न खोज्छ। हरेक घर घरमा ऋषि निकाल्ने हाम्रा सन्तान अहिले घरै घरमा सिसिली सिसीले भर्ने बन्यो। जाँड रक्सी मासा मासु व्यभिचार बेरोजगारी अभावै अभाव पीडै पीडा, देशलाई ऋणमा खसालेर हाम्रा छोरा नातिलाई विदेशीको नोकर बनाउन विदेश जानुपर्ने भयो घर चलाउनलाई। हाम्रा खेत बाँझै भए। कस्तो शिक्षा दियो तिम्रा नेताहरूले, कस्तो संस्कार दियो तिम्रा नेताहरूले? तिम्रा नेताहरू त धर्म छाडा रहेछन्, धर्मनिरपेक्ष घोषणा गरेर 1 अरब 95 करोड वर्ष अगाडिदेखिको हाम्रो गौरवलाई सत्यनाश पारे। त्यही भएर हे छिमेकी हो, तिनीहरूलाई भन्नुहोस्, तिमीहरूले गौदान गर्यौ होला आफ्नो पाप कटाउनलाई, तिमीले भूमिदान गर्यौ होला आफ्नो पाप कटाउनलाई, श्राद्ध गर्छौ होला पितृ खुसी बनाउनलाई। तिमीले दिएका गौदान, आत्म के अरे अब के अरे द्रव्यदान, भूमिदान, विभिन्न दान मध्ये अर्को पनि दान दिएका छौ, मतदान। तर त्यो मतदान दिएर तिमीले राष्ट्रघात गर्यौ। त्यो राष्ट्रघाती अभियान विरुद्ध एकजना कमसेकम नाम लिँदा लाज नलाग्ने, फोटो बोकेर हिँड्दाखेरि लुकाउन नपर्ने, कैयौँ समयदेखि खोजिरहेको नेता अहिले राप्रपाले पाएको छ। अब त्यहाँ धार्मिक गुरुहरू लागेका छन्, यदि लागेका छैन भन्छन् भने हाम्रो नाम नम्बर दिनुहोस् सार्वजनिक रूपमा। तपाईँहरूका पनि पुरेतहरू होलान्, तपाईँहरूका पनि ज्योतिष होलान्, बुवाजुहरू होलान्, वज्राचार्यहरू होलान्, किराँतका गुरु होलान्, सबै गुरुहरूलाई हाम्रो नम्बर दिनुहोस्। राप्रपाले नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने धार्मिक सङ्गठन बनाएको छ, जसलाई पार्टीमा बसेर सिधै राजनीति गर्न मन छैन, त्यो धार्मिक सङ्गठनमा बसेर काम गर्न मिल्छ। धार्मिक सङ्गठनमा पनि नबस्ने, पार्टीलाई भोट पनि नहाल्ने, पैसा र चन्दा आउँछ भने चाहिँ धर्म नमान्ने पक्षलाई साथ दिनेहरूलाई हामीले नाङ्गेझार गर्छौँ, तपाईँहरूले केही गर्नु पर्दैन। किनभने शास्त्रमा पुरा पूर्ण लेखेको छ, धूम्रपान रतम विप्रम ददाति यो नर दातरो नरकम यन्ति ब्राह्मणम ग्राम सुकरम। धुम्रपान गर्ने ब्राह्मणलाई दान दियो भने दान दिने मान्छे नरकमा पर्छ, बाहुन चाहिँ सुँगुरबाट जन्मिन्छ भनेर लेखाएको छ।
भनेपछि धर्म छाडालाई भोट हाल्ने राष्ट्रघाती मान्छे त त्यसले त सुँगुर हुन नि पाउँदैन, नर्कमा गएर त्यो जन्मै लिन पाउँदैन। त्यो जागरण हामीले मेची महाकाली गर्नुपर्नेछ। अर्को फेरि हाम्रै नीति श्लोकले भन्छ, अमन्त्रम अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। मन्त्र नहुने अक्षर हुँदैन, औषधि नहुने वनस्पति हुँदैन, योग्यता नभएको मान्छे हुँदैन। तर अक्षर पढेर पनि मन्त्र बनाउन जान्ने, वनस्पति देखेर पनि दबाई बनाउन जान्ने, मान्छेको योग्यता अनुसार नेतृत्व गरेर समायोजन गरेर लिएर जाने हामीलाई नेताको खाँचो थियो। त्यो अहिले हामीले धेरै समयपछि राप्रपाको इतिहासमा 70 सालमा एक किसिमको भावना आएको थियो। धार्मिक गुरुहरू सबैले आशीर्वाद दिएका थिए। बिचमा विभिन्न कार्यनीति नमिल्नको कारणले त्यो विश्वास गुम्यो। अहिले फेरि 10 वर्षमा योजक तत्र दुर्लभ, योजक तत्र दुर्लभ, 10 वर्षपछि फेरि हामीले एउटा योजक नेता नीतिले के भन्छ भने अक्षर चिनेर मात्र हुँदैन, मन्त्र बनाउन सकिँदैन, वनस्पति चिनेर मात्र हुँदैन, दबाई बनाउन सकिँदैन, मान्छेको सङ्गठन बनाएर मात्र हुँदैन, सबै मान्छेको खुबी पत्ता लगाउने योजक तत्र दुर्लभ, त्यो नेता चाहिँ दुर्लभ हुन्छ। त्यही भएर जो पाए त्यो अध्यक्ष हुन पाइँदैन। अध्यक्ष हुन त मलाई नि रहर थियो नि, सकिँदैन, जितिँदैन, के गर्ने? त्यही भएर सबैले पद खोज्ने, सबैले ठाउँ खोज्ने होइन। हामी आफ्नो स्वास्नी, छोराछोरी, घर परिवार, ब्याङ्क खाता, श्री सम्पत्ति छोडेर आश्रममा बसेर भगवानको साधना गरेर बस्ने व्यक्तिहरू त यो समाजमा यत्रतत्र छौँ भने हामी सीमित मान्छेले सीमित पद लिएर केही पनि हुँदैन, कोही पनि 200 वर्ष बाँच्दैन। त्यही भएर अहिले एउटा नेता भएका छौँ, के गर्दो रहेछ राजेन्द्र लिङदेनले भनेर हेरेर बस्ने होइन। पैसा छ भने पैसा दिने, समय छ भने समय दिने, सङ्गठन छ भने सङ्गठन दिने, बिहानदेखि बेलुकासम्म आफ्नो काम गर्दै दिनको 2 घन्टा मात्र तपाईँहरूले छुट्याउने, एकजना मान्छेले 5जना मात्र सङ्गठित गर्ने, आफ्नै छोरालाई वडा अध्यक्ष बनाउन तयार पार्ने, आफ्नै छिमेकीलाई वडा अध्यक्ष बनाउन तयार पार्ने, धर्म नमान्नेलाई भोट नहाल्ने भनेर अभियान चलाउने। यदि तपाईँहरूलाई गाह्रो भने हामीलाई बोलाउने, हामीले कुरो बुझाइदिन्छौँ। शास्त्र अनुसार, विज्ञान अनुसार, क्वान्टम थ्योरी अनुसार कसरी बुझाउनुपर्छ तपाईँका सन्तानलाई हामी बुझाउँछौँ। अरू पार्टीका नेताले ठेकदार भेट्यो भने चन्दा माग्नको लागि गोली बन्दुक देखाउँछ भने हामीले ठेकदार भेट्यौँ भने योग ध्यान गराएर त्यसलाई आत्मा देखाउने बाटो लिएर जान्छौँ। यस्तो दिव्य पार्टी छ भनेर तपाईँले आफ्ना छिमेकीहरूलाई भन्नुहोला। भन्नुपर्ने कुरा धेरै थियो, मेरो त नामै काट्ने अब नबोलम्बो भन्ने भइसकेको थियो, तैपनि आइसकेको छ। धार्मिक क्षेत्रको प्रतिनिधित्व हुन्छ भन्ने हो। तपाईँहरूले सन्देश दिनुहोस्, नेपालका समग्र धार्मिक गुरुले अब एकचोटि राजेन्द्र लिङदेनलाई जिताउने भएको छन्, सबैले आशीर्वाद दिनुभएको छ। त्यो सन्देश सबैतिर दिनुहोस्। तपाईँका गुरु पुरोहित ज्योतिषहरू हाम्रो धार्मिक सङ्गठनमा जोडाउनुहोस् र उहाँहरूलाई भन्नुहोस्, हाम्रा छोरा नातिले विदेशी भूमिमा बसेर पैसा पठाइरहेछन्, त्यही भएर हे तपाईँका छिमेकी नेताहरूलाई भन्न लाउनुहोस्, हे नेताहरू हो, हाम्रा सन्तानका नोट चल्ने भोट नचल्ने किन? त्यही भएर विदेशमै बसेर विदेशी ठाउँबाट भए पनि नेपाली जनताको भविष्य बनाउनको लागि भोट हाल्नमा आउने अब के अरे माग पनि हाम्रो राप्रपाले गरेको छ। यो मागलाई जनजनमा पुर्याउनुहोस् र तपाईँ छोरा नाति विदेशमा बसेकाहरूलाई पनि भन्नुहोस्, विदेशबाट लाखौँ मान्छेहरूले आफ्ना बाबुआमालाई फोन गरेर यो पार्टीमा भोट हाल्नु भनेपछि भोट बढ्छ। योचोटि हामीले कास्टिङ देखाउँ, 5 वर्षपछि देश चलाउँ। यति भन्दै बिदा लिन्छु। हस्, धन्यवाद।